उसैले गरेको है 7 बजी दमकमा आइपुग्न म।
म दमक आइपुगेँ भनेर भनेको हो होइन, लिदीमा पस्यो गाली गर्यो नि यसले।
हो
के भन्यो? तर बाउको डिभोर्स गर्नुपर्ने चाहिँ के काम थियो, नगर्दा के हुन्छ, यही कुरो गर्यो क्या। अनि मेरो रिस उठ्यो नि, बाउले दोस्ने काम चाहिँ के
अनि आउँछु भनिरहेको छु, कहिले आउने कतिखेर आउने के गर्ने सोधेको छ।
सोध्नु परेन त। कहिलेदेखि डेट राखेको तैँले? अर्को महिना गरौँ है, पैसा छैन भन्छ, अर्को हप्तै आइतबार सोमबार हो, यस्तै कुरो गर्छ।
ए कुरा त लामो भइसक्यो त नि। तपाईँ कुरा तपाईँहरू तपाईँ होइन, तपाईँले सुटुक सुटुक फोन गर्नु पऱ्यो हो,
अनि अब म कहाँ जानुपर्छ, के गर्नुपर्छ होइन,
मैले गरेको छुइनँ है, मलाई नै गर्नुहुन्छ।
तपाईँले गर्नु पऱ्यो हो।
किन गर्दैन यसले?
अनि मिस कल हाने ल बिहान उसैले गरेको है 7 बजी दमकमा आइपुग्न म।
अघि बिहान कसले गर्यो, यो कसले गर्यो? म दमक आइपुगेँ भनेर भनेको हो होइन, लिदीमा पस्यो अहिले म।
हो गफ नगर नि फेरि, गफ नगर। मैले मोबाइल चार्जमा लगाइरहेको थिएँ, फोन आइरहेको थियो।
तब मैले गर्नु अरे पैसा बनाउनु
माया त गर्दछ, मेरो विचारमा माया गर्दछ, त्यतिकै डिभोर्स गर्छु भन्दैछ के यो मान्छे। माया त गर्दछ के, मलाई थाहा भइसक्यो त।
होइन
होइन, मेरो म चाहिँ जे होस् बोल्दाखेरि अलिक हाँस उठ्छ कसले मान्छेले त्यसो भन्छ होला।
नमस्ते।
तपाईँ लगभग कति वर्षको सम्पर्क हुनुहुन्थ्यो?
4 वर्ष
4 वर्ष है। अनि तपाईँको श्रीमती होइन?
हजुर, पहिला श्रीमती हो,
अहिले चाहिँ के हो त? अहिले नि तपाईँ
होइन श्रीमती जस्तै हो नि त, दुईवटा
बच्चाहरू कतिजना छन्? दुईवटा छ। तपाईँहरू बच्चा देख्नुभएको छ?
मैले भन्नाले बच्चा देखेको छ,
तपाईँको बच्चाहरू दुईवटा बच्चा देख्नुभएको छ उहाँले?
पछिल्लो चरणमा
देखेको छ नि।
पछिल्लो समयमा अहिले ठुलो भएर।
देखेको
अब अहिले ठुलो भएर देखेको छोरीलाई मात्रै होला, छोरालाई त देखेको छैन।
4 वर्षभित्र
ए अनि हाम्रो विचारमा चाहिँ के, तपाईँहरूको विचारमा के होइन त्यो कुरा भन्दा नि तपाईँको विचार के, तपाईँको श्रीमतीले अब राख्ने हो कि के गर्ने, डिभोर्स गर्ने हो त?
अब उसले पहिले नै म बस्दिनँ, डिभोर्स गरिदिन्छु तिमीलाई, डिभोर्स दिन्छु भनेर भनेको, डिभोर्स त गर्ने
होला नि होइन? बहिनीको के छ विचार?
के गर्ने भयो,
उहाँको त होला नि मात्रै कुरा आयो त।
गर्ने हो म त, डाइरेक्टै गर्ने। अब होला भनेपछि उसले गर्नेमा पुगिसकेछ नि त नि। उसले नै पहिला भन्थ्यो अब कहिले कहिले गर्नु, छिटो आऊ छिटो आऊ भनेको भनेकै बोलाएको बोलाएकै हो नि।
फोन त अलिअलि जस्तै भिडियो बनाएपछि अलिअलि त हुँदै रहेछ नि तपाईँहरूको होइन?
होइन त्यस्तै अब कहिले आउने कहिले गर्ने चाहिँ सोधिरहन्छन् के।
माया रहेछ त तपाईँको त?
माया छैन होइन। यो अब काम अब अझै छैन।
अब बालबच्चा दुईजना भएपछि त माया हुँदैन त हुन्छ नि त, दुईपट्टि नै माया गरागर गर्नु पर्यो। बच्चा छ दुईटा, मेरो चाहिँ भाइ हो बुहारी।
त तपाईँको चाहिँ को हो उहाँ? बुहारी हो होइन?
अनि
अनि तपाईँले चाहिँ के जस्तो लाग्यो हुन्थ्यो र दुईवटा बच्चा छ मसिना मसिना
म त मेरो भाइ बुहारी मिलेर बसिदिएँ, धेरै खुसी नि, मलाई त खुसी लाग्छ नि।
तपाईँले मिलेर बस भनेर भन्नुहुन्छ नि, बुहारी मिल्छ? बुहारी मिल्ने खालको छैन नि त।
बानी अब भाइले पनि बहिनीले पनि
पख्न
नसम्झाएको नसम्झाएकै हो,
बानीहरू चाहिँ अब भाइले पनि बुहारीले पनि बानी चाहिँ
होइन? अब मिल्यो भने त
किन मिल्ने?
सुधार्नु पर्यो,
मिल्दैन नै, मिल्दैन।
मिलेन?
अहिले मिल्छु भन्छ कि भोलि मिल्दैन, भोलि अर्कै उसको मोर हुन्छ।
सुधार्नु पर्यो नि।
छिन छिनमा यसको दिमाग के भएको छ कि सिटी स्क्यान गर्नुपर्ने हो कि?
अब दिमाग नै त्यस्तो छ होला, के गर्नु त खोइ।
तपाईँले श्रीमानले राख्छु भन्दाखेरि सर बस्नु सक्नुहुन्छ?
अहिले यो कुरो गर्छ कि भरे अर्कै कुरो गर्छ।
के सर?
नबस्ने हो,
फेरि मेरो
त्यही नै मजासँगले बोलिदिन्छ कि भरे
नबस्ने नबस्ने
किन
भाइमाथिको अर्को फेरि
एकैछिनमा फेरि
किन नबस्ने भन्नु त?
तयारी, उता बुढाले फेरि के गर्ला भन्ला भन्ने पनि डर होला।
पठाउँछ नि। अनि के भन्नु, अहिले मिलाएर पठाउनु
किन बस्नु? बस्ने भए उहिले बसिहाल्थेन, म 4 वर्ष किन हिँडिन्थेँ र?
अनि तपाईँको छोराछोरी के गर्नु त अब?
छोराछोरी अब दियो भने ला
बस्ने एकै ठाउँ खाने, त्यो हिसाबले चोकमा बसेको।
अनि एकै ठाउँ खाँदैमा अनि बुढा हुन्छ त?
ए श्रीमान हो, मगर श्रीमान, मगर मेरो बुढा हो, 7 महिना योसँग बसेँ, तर उसले उसको घरतिर लगेन, मलाई भित्राइन, के बुढा भनेर भने यसले भनेको मलाई। मगरसँग गएको, अहिलेको लिम्बू हो।
ठिकै छ अब होइन। तपाईँको छोराछोरीको माया लाग्छ लाग्दैन?
होइन अब लाग्नु त लाग्छ नि, किन लाग्दैन, आफूले जन्माएको छोराछोरी होइन। तर उहाँले बेहोरा बिगारे थालेदेखि चाहिँ मैले नै गति छाडेको, मैले पनि
लाग्ने भए त किन नआएको त? के व्यवहार बिगारेँ मैले?
तपाईँले गति छाड्नुभयो अब के उहाँले राख्छु भन्यो भने बस्नु
म कहाँ थिएँ त हिँड्दाखेरि? मेरो सोच के थियो?
म नबस्ने
किन? तपाईँ त अर्कै घर बनाइसक्नु भएको छ होला,
होइन। त्यो बनाएको र नबनाएको एउटै त हो नि के
मनको घर बनाएको छ होला होइन?
छैन।
किन छैन त? तपाईँले यत्रो 4 वर्षसम्म चाहिँ के गरी बस्नुहुन्छ भन्नु न त नि।
मैले त 4 वर्ष छोडेर त
एउटै
अहिलेको पनि साथी नै हो,
हिँडेको नि त, तर मैले उसँग गरेको त 4 वर्ष त भएको छैन नि त।
अहिलेको चाहिँ साथी हो कि क्या हो?
अहिले बिहे गरेपछि बच्चा छैन तपाईँको?
छैन।
छैन?
बिहा गरेको किन भएन? 4 वर्ष भयो नि, घर छोडेर गएको नै बिहा गरेर गएको, त्यति बेला तामाङसँग गएको थियो।
1 वर्ष मात्रै हुँदैछ अरे, 1 वर्ष मात्रै, 1 वर्ष मात्रै थियो अरे।
पछि यो लिम्बूसँग चाहिँ एक वर्ष हुँदैछ, यो असोजमा 1 वर्ष भएर यति आयो।
त्यो तिनजनासँग
ए तपाईँ
यो लिम्बूसँग चाहिँ
पहिला अब दुईजनासँग
यता सुन्नु न, प्रमाण छैन, यता सुन्नु न,
पहिला त तामाङसँग गएको, त्यहाँदेखि मगरसँग गयो, त्यहाँदेखि अहिलेको लिम्बूकोसँग त भर्खर 1 वर्ष हुन्छ,
अब त्यो छोडिदिनु क्या, छोडिदिनु।
यता सुन्नु न, प्रमाण छैन नि त, के छ प्रमाण?
1 वर्ष।
उहाँ बिहे गरेको छ भनेर खै त उसको बच्चा हुनुपर्ने।
प्रमाण त छ नि यहाँ देखायो छ, मेरो यही हो, यो सँगै सुतेको मेरो बुढो हो भनेर भनेको छ। अन्त
अनि त्यति भन्दैमा त हुँदैन त। म पनि एउटा बुढी केटीसँग सँगै सुतेको भने के मैले बिहे गरेको हुन्छ? त्यो हुन्छ? हुँदैन नि त्यो।
म त्यसरी सुतौँ त, त्यसै गरौँ त, यसले छोड्छ मलाई, यसले छोड्छ।
अहिले यो कोही केटीसँग साइडमा मैले काम गर्छु, म मिस्त्री काम गर्छु, तेरो केटीहरू कति छ, त मिस्त्री मान्छे हो, दुनियाँसँग बोल्छ, दुनियाँसँग खान्छ, यस्तो भन्ने। उस यसरी बिहा गरेर गएर सँगै सुतेको फोटोहरू देख्दाखेरि टिकटकमा हालिराखेको छ।
टिकटकमा हालेको देख्यो भने त राख्दैन नि बाँकी बुढीले पनि
अनि मैले के भनेको छु अझै पनि को हो त भनेर सोध्नु त हुन्छ, सोध्छु मैले।
तपाईँ मिलेर बस्ने ठाउँ छ कि छैन?
छैन, यसले राखेको छैन,
ऊ बस्छु भन्यो भने
छैन। उसको समाज नै
भन्दैन। अब यति सिद्धियो नि, पुगिसक्यो नि त होइन, इन्ट्रेस्ट त पुगिसक्यो नि त।
अब होइन, अदालतमा तपाईँलाई थाहा छ नि त, अब पैसा त आधी आधी बेहोर्नु पर्ने हुन्छ। अब त्यहाँ के के लेख्छ होला, अब वकिलले त अब 1-2 रुपियाँ पैसा त खाला, त्यो के अब कसले बेहोरिदिने त अनि?
हो त्यो त। अन्त खान्छ नि, त्यसै पर्खिँदैन कसै। अब यी बुहारीले बुहेर्छ नि त्यो त। अब कसले गल्ती गरेको छ त्यसले बुहेर्छ। अन्त दुध खाने नानी छोडेर गएपछि यति कतिजना 3-4 जनासँग गइसक्यो बुढामा पनि।
कहाँ अनुहार चाहिँ कहाँ छेलिएको त?
अब गलत गर्नेले
अलिक पर पर जानु न, तपाईँको अनुहार चाहिँ अलिक छेलियो क्या।
हुन्छ,
त्यसो भने अब
अब गलत गर्ने मेरो भाइले पनि गलत गरोस् त सबै बिहोर्छ। मेरो भाइले पनि
तपाईँको भाइले नि गलत त गरेको छ होला नि त नि।
मैले गल्ती गरेको भए नि मैले बिहोर्थेँ, म यसले एकै पैसा म दिँदैन, राम्रो तरिकाले यसले
त्यो दुईजना बुढाबुढीमा अलिअलि अब कुराकानी त भयो होला नि, डिस्कस त एक ठाउँ बस्दा
तपाईँको भाइले गलत नगरी कसरी श्रीमती कसरी जान्छ त भन्नु त?
खाटी दिन्छ
छुटेपछि अब त्यो त
यो है।
आफ्नो श्रीमती तपाईँले कन्ट्रोल गर्नु राख्नुपर्छ कि के हो कसो?
ठिक छ, हामी बोलेको सत्य हुँदैन रहेछ।
अब ढाँड्दै हिँडेपछि कन्ट्रोलमा कसरी आउला त?
हाम्रो छिमेकी उहाँ छ, छिमेकीले सबै सम्पूर्ण थाहा छ, माथिको समूहको मान्छेले थाहा छ श्रीमान कुन तरिकाले हिँड्थ्यो, कुन तरिकाले बस्थ्यो, र श्रीमती कुन तरिकाले हिँड्थ्यो, कुन तरिकाले खान्थ्यो, के के गरेको छ भने उहाँहरूले मात्रै थाहा छ।
अच्छा ए सुन्नु न, हो
उनीहरूको छेउमा भए सबै उनीहरूले बताइदिन्थ्यो, हामी बोल्नै पर्दैन थियो।
अब यिनीहरू दुईजना बुढाबुढी अब के जान्नु अब होइन। म भाइलाई मात्रै पनि भन्दिनँ, बुहारीलाई मात्रै पनि भन्दिनँ, तर गलत चाहिँ धेरै बुहारीबाट नै छ।
यति मैले जे हो मेरो छोराछोरी मेरो श्रीमती हुँदा हुँदै अन्तै म केटीसँग बसेको भए यसले छाड्थ्यो त।
त्यो त जसले पनि राख्दैन।
ल ठिकै छ होइन। पैसा त के कसो गर्ने?
आधी आधी बोक्ने हो।
आधी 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 अहिले यो अब जति नै अब प्रक्रिया पर लाग्छ होइन, अब अलिकति कागजपत्रहरू
यहाँ सुन्नुहोस्, म ठिक छ, म 5000 म भोगिदिउँ ल, त्यहाँदेखि उपरान्त लागेको यसले गर्छ। यति चाहिँ ल ठिक छ, यसले सहयोग गरिदिन्छु म।
अब धेरै होइन, धेरै त लिँदैन होला नि वकिलहरूले पनि, के धेरै लिन्छन् वकिलहरूले?
यसले गल्ती गरेको छ कि
लिँदैन होला त्यति धेरै त।
यति मैले गल्ती यसले अहिले मैले गल्ती गरेको भए यसले क्या
भरे 8,000 मात्रै लाग्यो भने तपाईँको त 1,000 धेरै गयो त फेरि।
ल ठिक छ होइन, है ठिक छ, जति है ठिक छ,
अब होइन अब
धेरै गयो त तपाईँको त पैसा फेरि।
ठिक छ, बराबर गर्नु ठिक छ।
बराबर गर्ने नि अब ठिकै
ए बराबर गर्नु, त्यसो भने 1 लाख लाग्यो भने 50,000 तिर्नुपर्छ तपाईँले।
त्यति मात्रै है, यहाँ सुन्नु है, 10,000 लाग्यो भने ठिक छ, 5,000 बोक्छु, त्यहाँदेखि उपरान्त लाग्यो यसले जान्दछ।
ठिकै हो।
त्यो अदालतमा चाहिँ नत्र अनेक ल्याङफ्याङ भएर हिँडिन्छ जाठालाई।
होइन, डिभोर्स गर्दाखेरि कहाँको पैसा लागेको छ, तर अब अलिअलि कागजपत्र लेखेको लिन्छ होला।
यसले थाहा छ सबै, मभन्दा अगाडि पहिला यसले डिभोर्स गर्नु गएको रहेछ नि त,
वकिलले त्यो लेखेको चार्ज अलिक कम
ए गएको
रहेछ नि त। यो
फेरि यो बुढाको
हो,
कुन चाहिँ हो वकिल
सिग्नेचर छ यो
गएको छ
को वकिल कति खायो अरे
निवेदन लगाएको अरे आफैले हो माथिबाट गएर
राम्रो भन्नु,
कति हजार खायो?
7,000 खायो हौ।
7,000 खायो अरे।
7,000 खायो?
अनि
त्यही पेपरमा साइन गर्नु हुन्छ ल।
त्यो पेपर पल्टाउनु मिल्दैन अरे नि त।
क्यान्सल।
कहिले कहिले डिभोर्स?
4 वर्ष भयो।
अनि
3 वर्ष भइसक्यो, 2-3 वर्ष भइसक्यो।
ए मिल्दैन होला, अब मिल्दैन होला, अब त्यो पनि हेरौँ न, जाउँ। कहाँ यिनीहरूमा गरेको
हजुर
कहाँ त तामेलीमा हुन्छ नि,
हो? ठिकै छ। अब के डिभोर्स त अब गर्ने हुनुभयो, अब हामी यो बाइकमा जाँदैछौँ होइन। तपाईँ त अब मिठो बोल्नु न, के अब तपाईँको के रह्यो त? अब बुढी त जाने नै भयो डिभोर्स गरेर।
किन बोल्नु अब, जाने मान्छेले अब जानु दिएकै हो, बोल्नै पर्दैन।
र पनि त माया भनेको त
जति बोल्ने बोलिहाल्यो है, हाम्रो कामहरू थियो, त्यो कारणले गर्दाखेरि
छोराछोरी।
फोन आयो।
बोल्नु पऱ्यो।
अब श्रीमती पनि नभन्नु, साथी भन्नु।
अब के तपाईँहरू एक आपसमा डिभोर्स गरे पनि त राम्रै तरिकाले गऱ्यो होला नि त, त्यस्तो रिसाएर खुसाएर त होइन होला नि त।
राम्रो, अब हाँसी खुसीले गर्नु पर्यो नि, हाँसी खुसी ल।
हाँसी खुसी बिदै गरेर गर्ने हो।
एकचोटि अनि बुढोलाई भन्नु न त, भन्नु त,
किन भन्नु र अब नभन्नु।
हिजो फोन गर्दा के भन्नु अरे दाजु?
भन्नु न।
गाली गर्यो नि यसले है, तर बाउको डिभोर्स गर्नुपर्ने चाहिँ के काम थियो, नगर्दा के हुन्छ, यही कुरो गर्यो क्या।
के भन्नु?
अनि मेरो रिस उठ्यो नि, बाउले दोस्ने काम चाहिँ के छ
अनि आउँछु भनिरहेको छु, कहिले आउने, कतिखेर आउने, के गर्ने, सोधेको छ सोधेको छ।
सोध्नु परेन त। कहिलेदेखि डेट राखेको तैँले, अर्को महिना गरौँ है पैसा छैन भन्छ, अर्को हप्तै आइतबार सोमबार हो, यस्तै कुरो गर्छ।
ए कुरा त लामो भइसकेको छ नि, तपाईँ कुरो तपाईँहरू तपाईँ होइन, तपाईँले सुटुक सुटुक फोन गर्नुभयो अरे हो,
अनि अब म कहाँ जानुपर्छ, के गर्नुपर्छ होइन,
मैले गरेको छुइनँ है, मलाई नै गर्नुहुन्छ।
तपाईँले गर्नुभयो अरे हो।
किन गर्दैन यसले?
अनि मिस कल हाने ल बिहान उसैले गरेको है, 7 बजी दमकमा आइपुग्नु म।
अघि बिहान कसले गरो, यो कसले गरो, म दमक आइपुगेँ भनेर भनेको हो होइन, लिदीमा पस्यो अहिले म।
हो गफ नगर्ने फेरि, गफ नगर। मैले मोबाइल चार्जमा लगाइरहेको थिएँ, फोन आइरहेको थियो।
तब मैले गर्नु अरे सपनामा
माया त गर्दछ, मेरो विचारमा माया गर्दछ त्यतिकै डिभोर्स गर्छु भन्दैछ के यो मान्छे, माया त गर्दछ के, मलाई थाहा भइसक्यो
होइन
होइन।
नि त।
मेरो म चाहिँ जे होस् बोल्दाखेरि अलिक हाँस उठ्छ कसले मान्छेले त्यसो भन्छ होला, तर मेरो हृदयभित्र छ क्या कति के भनेको छ यसले होइन।
उसलाई टेन्सन पिर भयो, यत्रो गाला पुक्क पुक्क मटर हुस्सो मुस्सो हुन्छ।
अब बिहान म अहिले ए तिमी चाहिँ के भएको त त्यो?
पहिला कसो थियो दुईजना हुँदाखेरि, हामी दुईजना हुँदाखेरि यस्तो थियो, अहिले सिङ्गल भएपछि को
ना नानीहरूको पिर छ होइन, एउटा दुर्गाले खाएको भए केही होइन।
हो अहिले चाहिँ होला होला है, सही जस्तो लाग्यो।
त्यसले के भएर सुकेको त? के भएर सुकेको? मसँग हुँदाखेरिको फोटोहरू त कस्तो कतिलो कतिलो थियो त। मिठो खाएको चोक्टो खानु गएको झोलमै डुबेर मऱ्यो क्या हो।
ल ठिकै छ अब होइन।
कुट्दा कुट्दा होला नि त, के भन्नु
सुखले दुःख दुःखले काल भनेर
एकछिन
गिटी पनि कुट्दैछु भन्नु अरे।
हिजो गिटी कुट्दैछु के को लागि सुकुरखोर भनेर हो भनेर भन्थ्यो यसले क्या।
चारो काट्दै थियो के गरेको भन्छ, अब ठाउँ ठाउँ चारो
होइन, गरी खान त पायो नि त।
अनि हो ठिक छ, सत्य बोल्नु नि होइन, चारो काटेको भन्नु नि त, गिटी कुटेको हो भन्छ,
काट्दाखेरि ठाउँ ठाउँ आवाज आउँछ, के गर्दैछ हौ।
यता सुन है, यता सुन।
सत्य बोलेको छ त छैन नि।
कोसँग छौँ भन्नु अरे?
अब र त ऊ पोखरामा छ भने इलाममा छु भन्छ, इलाममा छ भने पोखरामा छु भन्छ। अनि हिजो हो ठिक छ चारो काटेको रहेछ, मैले चाहिँ गिटी कुटेको।
कोसँग गिटी कुट्दैछु भन्नु अरे?
सत्य कहिले बोलेन के?
बुढाबुढी गिटी कुट्दैछु म भन्नु अरे।
होइन, गिटी कुटेको थियो होला नि त, गिटी कुट्दै थियो होला नि त उहाँले किन
अनि गिटी कुट्दा चाहिँ कसले के गर्छ, चोरेर नखानु त नि, चाहे गिटी नै कुटौँ चाहे गुहे सोरेर खाऊँ, जेसै गरौँ न, जे गरौँ न, किन सोधिरहनु त नि।
के गर्ने त के भएन कि, तर झुट्टा कुरा बोल्दो रहेछ क्या, ढाँटिस् क्या तैँले ढाँटिस्। अहिले चाहिँ चारो काटेको भन्दैछ हेर त त्यहाँ। अब
मेन त्यही त, त्यही कारणले ल है, ल एक आपसमा तपाईँहरू हात चाहिँ मिलाउनुहोस् त, अनि
हुन्छ हुन्छ हस् हस् हस्,
अह नमिलाउने,
त्यति गर्नुहोस् त अब।
हात मिलाएर अदालत जाने, हात मिलाएर अदालत जाने, हात मिलाएर अदालत जाने।
ल अनि त्यति गर्नुहोस् त, अनि किन
अब
होइन मिलाउनु, हात मिलाउनै पर्छ।
रिसाउनु अब? होइन के होइन, किन रिसाउनु त, किन रिसाउनु त अनि? रिसाउनु किन रिसाउनु अनि?
लु हात
ल ल ल ल त ल ल ल ल ल ल ओ
नमिलाउने,
खोइ हात मिलाउनु पर्छ अरे।
ओ
जति मिलाउनु पहिला मिलाइसकेको
होइन मिलाउनु न, मिलाउनु त, मिलाउनु त अनि त्यत्रो किन रिसाउने अब? अन्तिममा माया त होला नि त तपाईँहरूको होइन? रिसाएर मात्रै हुन्छ र यहाँ? रिसाएर हुने होला के छ त भन्नु त? ल मिलाउनु त, तपाईँको श्रीमती हो अहिलेसम्म त, तपाईँको श्रीमती हो,
उसको मिलाउने अर्कै छ, मेरो मिलाउने मेरो अर्कै छ होला। हो।
छ मिलाउने उसको छ नि त अरू नि
तपाईँको श्रीमती हो अहिलेसम्म त।
तपाईँको श्रीमती हो नि त,
त
ल ताने लानु त, ल अब पर, ल तपाईँको श्रीमती हो, ल
भोलिदेखि तान्नु मिल्दैन, भोलिदेखि तान्नु
होइन।
ल ल हिँड्नु।
मिल्दैन।
कहाँ जानु पर्यो?